कसै कसैले ख्याचाखुचु कुरा गरेको सुनिँदैछ। स्थिति किन रह्यो? तपाईहरू सब साक्षी हुनुहुन्छ। त्यसकारण म भन्छु, यो सङ्घीयता जसरी वरदान ठानिएको थियो त्यो अभिशाप भएर आएको छ। त्यसकारण यो खारेज हुनुपर्छ। त्यसै गरेर नेपालको एकता र पहिचानको रूपमा रहेको हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ। हिन्दू राष्ट्र हुँदाखेरि कसैले दुखी हुनुपर्ने, कसैले चिन्तित हुनुपर्ने कुरा छैन। यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन। यो हिन्दू राष्ट्र, हिन्दुत्व भन्ने कुरा नेपालको एकता र पहिचानसँग सम्बन्धित विषय हो। कुनै जात विशेषले मान्ने धर्मको मात्रै कुरा भएको भए म लिम्बूको छोरा किराँत धर्म मान्ने मान्छे, मेरो धर्मको महलमा किराँत धर्म लेख्छु, म किन हिन्दू धर्मको कुरा गरेर हिन्दू राष्ट्रको कुरा गरेर हिँडेको छु? त्यसकारण नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्रभित्रै सबै धर्महरूको संरक्षण हुन्छ, सम्मान हुन्छ र देशमा धार्मिक द्वन्द्वको सम्भावना टरेर जान्छ। विदेशीहरूले योजनाबद्ध ढङ्गमा नेपालको धार्मिक सहिष्णुतालाई समाप्त गर्ने र नेपालमा धार्मिक द्वन्द्व विस्तार गर्ने योजना बनाएर धर्मनिरपेक्षता लादेको रहेछ भन्ने कुरा त हिजो अस्ति भर्खर प्रश्न भयो, जुन कुरा त हामीले पहिलेदेखि भनिराखेका थियौँ। तर अस्ति भर्खरै अमेरिकाको एकजना सांसद, सभामुख र हुँदै हुँदै राष्ट्रपति ट्रम्पसम्म आइपुग्दाखेरि नेपालमा धर्मान्तरणको लागि, सङ्घीयता प्रवर्धनको लागि कसरी खर्च भएको रहेछ, कसरी हामीमाथि विदेशीहरूले चलखेल गरेको रहेछन् भन्ने कुरा त सार्वजनिक रहेछ। त्यसकारण अब हामीले हिजो भएका गल्ती, कमी कमजोरीहरू सच्याएर अब देशलाई एउटा बाटोमा लानुपर्नेछ। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि त्यो दण्डित हुने व्यवस्था हुनुपर्छ। काङ्ग्रेस एमालेहरू चाहन्छन् कि हामी बाँचुन्जेल सत्तामा बसेर जाउँ र हामीलाई कसैले पनि हिजो गरेको भ्रष्टाचारको बारेमा कारवाही गर्न नसकोस् र कारवाही गर्न नसकोस्, त्यसका लागि ऐन कानुनमै व्यवस्था गरेर जाउँ भनेर उनीहरूले 5 वर्षभित्र भनौँ न, कसैले आफ्नो पदमा जिम्मेवारीमा बसेर काम गर्दा भ्रष्टाचार गरेको छ भने 5 वर्षपछि उजुरी गर्न नपाउने, 5 वर्षभित्रैमा उजुरी गर्नुपर्ने भन्ने कानुन ल्याउन लागेका थिए। अस्ति हामीले विरोध गऱ्यौँ, त्यसबाट सरकार पछि हट्न बाध्य भयो। तर उनीहरूको नियत के रहेछ कि कानुनमै त्यस्तो व्यवस्था गर्ने अनि भ्रष्टाचारको कारवाहीबाट जोगिने। हामी चाहन्छौँ भ्रष्टाचार जसले गरेको, जहिले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ। यदि कोही मान्छे मृत्युपछि पनि भ्रष्टाचारी ठहरिन्छ भने उसलाई चिहानबाट ल्याएर भए पनि कारवाही गर्नुपर्छ भन्ने नियम बनाएर जानुपर्छ भन्ने पक्षमा हामी छौँ। उनीहरू चिहानबाट कसैलाई उठाएर ल्याउने ठाउँ त नभेटिएला, तर उसका छोरा होलान्, उसका श्रीमती होलान्, त्यो भ्रष्टाचारको सम्पत्तिबाट चयन गरेर बसेका होलान्, तिनीहरूबाट पनि छुटेर ल्याएर चाहिँ हामीले असुली गर्नुपर्छ भन्ने कुरा। भ्रष्टाचारबाट मरेर गएपछि पनि उन्मुक्ति नपाउने व्यवस्था मिलाउनुपर्छ र अब देशलाई नयाँ बाटोमा लानुपर्छ भनेर हामी हिँडेका छौँ। दिदीबहिनी तथा दाजुभाइहरू, अरूले गरेनन् भन्ने मात्र होइन, यो देशलाई बनाउन सकिन्छ, गर्न सकिन्छ भनेर हामी तपाईँहरूको बिचमा आएका छौँ। हामीले ठिक नियतका साथ, इमान्दारिताका साथ हामीले काम गऱ्यौँ भने 5-10 वर्षभित्रमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। हाम्रा युवाहरूले गएर दुबई बनाउन सक्ने, कतार बनाउन सक्ने, मलेसिया बनाउन सक्ने, हाम्रो देश नबन्ने भन्ने कुनै कारण छैन। हाम्रो देशको बिजुली, हाम्रो देशको पर्यटन, हाम्रो देशको कृषि र अहिले विकसित भइराखेको सूचना प्रविधिको उपयोग गरेर हामीले हाम्रो देशलाई बनाउन सक्छौँ। हाम्रा संसारमा छरिएर रहेका सबै युवाहरूलाई यहीँ फर्काएर ल्याएर सबैलाई रोजगारी दिन सकिन्छ भनेर म गफ लाउँदिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। हामीसँग अहिले बिजुली 3500 मेगावाट मात्रै उत्पादन भएको छ, तर हाम्रो बिजुलीको उत्पादन क्षमता झन्डै 1 लाख मेगावाटको छ। हामीले त्यसको आधा मात्रै उत्पादन गर्यौँ अथवा अरू 10,000 मात्रै हामीले थप गर्न सक्यौँ भने आज हाम्रो गाडीहरू पेट्रोल डिजेलले होइन, बिजुलीले चल्न थाल्छ, हाइड्रोजनले चल्न थाल्छन्। हाम्रो चुलामा ग्यासले होइन बिजुलीले भात पाक्न थाल्छ। हामी 2000 को ग्यासले जति भात पकाउँछौँ त्यति 1000 को बिजुलीले पकाउने दिन आउँछ। हाम्रो खेतमा बिजुली पुग्नेछ, सिँचाइको समस्या समाधान हुनेछ, हाम्रो कृषि आधुनिकीकरणतर्फ जानेछ।
माथि गर्न, माथि गरेर
हामीले यहाँ लगानी गर्ने, रोजगारमूलक उद्योग स्थापना गर्ने, निर्यातमूलक उद्योग स्थापना गर्ने विदेशी लगानीकर्ताहरूलाई संसारको सस्तोमा बिजुली दिनेछौँ।
माथि गरेर।
संसारभरका लगानीकर्ताहरू यहीँ आउनेछन्। हामीले हेर्दा हेर्दै हाम्रो देश बनेको हाम्रो आँखाले देख्न पाउँछ। यही नजिकमा नवलपुरमा 50 वर्षको लागि नेपाललाई पुग्ने फलाम खानी पत्ता लागिसकेको छ। हाम्रो देशमा उद्योग धन्दाहरू सुरु हुनेछ, मल कारखाना यहीँ स्थापना हुनेछ। हाम्रो बिजुली हामीले उपयोग गर्छौँ र हाइड्रोजनमा परिणत गरेर संसारभरि निर्यात पनि गर्छौँ। जसरी अरबका नागरिकहरू पेट्रोलियम पदार्थका कारण धनी भएका छन्, हाम्रा नेपालीहरू बिजुलीको कारण धनी हुनेछन्, बिजुलीको कारण संसारका मालिक हुनेछन्। त्यो दिन नेपालमा आउँछ र त्यो सम्भावना छ। त्यो नभएको एउटै मात्रै कारण हो अहिलेको बेइमान नेतृत्व र तिनीहरूले ल्याएको व्यवस्था हो। त्यसकारण यो नेतृत्व पनि फेर्नु पर्यो, यो व्यवस्था पनि फेर्नु पर्यो। आज हामी 60% मानिसहरू कृषिमा संलग्न छौँ। अघि तपाईँहरूले हात उठाइराख्नु भएको थियो, यहाँ आएका 100% मानिसहरू कृषिमा संलग्न हुनुहुन्छ। 60% मानिसहरू कृषिमा संलग्न छौँ। तर यति धेरै मानिसहरू खेती किसानीमा संलग्न हुँदा पनि हाम्रो उत्पादनले खान पनि पुग्दैन। अहिले पनि फलफुल, तरकारी र खाद्यान्न गरेर कृषिजन्य पदार्थहरू खरबौँको हामीले आयात गर्नु परिराखेको छ। तर इजरायल जस्तो देश जसको जनसङ्ख्या सानो छ, युद्धग्रस्त देश हो, त्यो देशले खाद्यान्न निर्यात गर्छ, कृषिजन्य पदार्थ निर्यात गर्छ। 3% कृषिमा संलग्न भएको देशले कृषिजन्य वस्तुहरूको निर्यात गर्छ। 60% कृषकहरू भएको देशले सम्मान हुन सकेन मात्र होइन, कृषकको नाममा, कृषिको नाममा यो गणतन्त्रवादीहरूले लुटतन्त्र मचाए, लुटपाट मचाए। तपाईँहरूले सुन्नु भएको छ, गएको 5 वर्षमा केन्द्र सरकारले, प्रदेश सरकार र स्थानीय तहको त अलगै छ, केन्द्र सरकारले मात्र 1 खरब 7 अरब कृषि अनुदान वितरण गरेको छ। तपाईँहरू यति धेरै किसानहरू हुनुहुन्छ, तपाईँहरूले यो 5 वर्षमा कृषिमा कति हजार अनुदान पाउनुभयो? अनुदान पाउने कोही हुनुहुन्छ? हात उठाउनुहोस् त, कसैले पाउनु भएको छ? हामीले हाम्रो पर्यटनको विकास गऱ्यौँ भने, पर्यटनको कुरा गर्दाखेरि अहिले हामीले प्राकृतिक पर्यटनको मात्रै कुरा गरिराखेका छौँ, वन जङ्गल वन्यजन्तु हिमाल देखाउने कुरा मात्रै गरेका छौँ। तर हामीले हाम्रो धार्मिक पर्यटनलाई अगाडि बढायौँ भने हेर्नुहोस्, दक्षिणपट्टि 1 अरबभन्दा बेसी हिन्दूहरू छन्। नेपाल हिन्दू र बुद्ध धर्मको उद्गम स्थल हो। दक्षिणका 1 अरब हिन्दूहरूलाई एकचोटि मुक्तिनाथ, पशुपतिनाथ, देवघाट र जानकी मन्दिरको दर्शन नगरिकन जीवन पूर्ण हुँदैन भन्ने कुरा हामीले बुझाउन सक्यौँ भने त्यहाँका 1 अरब हिन्दूहरूलाई जीवनमा एकचोटि मात्र यो क्षेत्र टेकायौँ भने त्यसबाट हुने लाभ यहाँको हिन्दूले मात्रै लिन्छ, मुसलमानले पनि लिन्छ, क्रिस्चियनले पनि लिन्छ, बुद्ध धर्म मान्ने मान्छेले पनि लिन्छ। त्यसको लागि योजना चाहिन्छ। त्यसै गरेर उत्तरपट्टि त्यही सङ्ख्यामा बुद्ध धर्म मान्ने मानिसहरू छन्। छरछिमेकमा Bhutan, Thailand, Myanmar, Sri Lanka, Cambodia Buddha धर्ममा विश्वास राख्ने देशहरू छन्। बुद्ध जन्मस्थल लुम्बिनी नगइकन, बुद्ध जन्मेको ठाउँ नगइकन कसरी बुद्धिस्ट होइन्छ? एकचोटि जानै पर्छ भनेर हामीले राम्रोसँगले प्रचार गराउन सक्यौँ र उनीहरूलाई कन्भिन्स गराउन सक्यौँ भने त्यो पर्यटनबाट देशले लिने लाभ हामी सबैको लागि हुन्छ कि हुँदैन? त्यस कारणले यो देशको लागि अथाह सम्भावना छ।
हामी बढौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यही राजाको पालामा माथि माथि उद्योग नखोलेर किन मधेसतिर खोलेको होला, सिमानातिर? Ganapati cotton mills, Raghupati jute mills, Janakpur चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, यसरी नवलपरासी भैरवा हुँदै लहरै त्यो सिमानातिर राजाको पालामा दर्जनौँ उद्योगहरू किन खोलियो होला? मधेसका जनता दक्षिणपट्टिको जनताभन्दा सुविधा सम्पन्न बनुन्, सुखी बनुन्, उनीहरूको जीवन स्तर माथि होस्, छिमेकीसँग तल्लोपट्टिको सम्धि सम्धिनासँग ज्वाइँ चेलासँग भेटघाट गर्दाखेरि कुनै हिंसा बोध गर्न नपरोस् र पहिले रोजगारी यहाँका मान्छेले पाउन्, सुविधा यहाँका मान्छेले पाउन् भनेर खोलिएका हुन्थे। यो कुरा बुझ्नुपर्छ। र तपाईँहरूलाई थाहा छ कि छैन, धेरै वर्ष भएको छैन, हामी कुराको नमुना हेर्न टाढा जानु पर्दैन। हाम्रो जीवन स्तर हामी हिजोभन्दा आज अलिक फरक पर्यो होला। हिजो गुइठाले भात पकाउँथ्यो, आज ग्यासले भात पकाउँदैछौँ भन्ने फुर्ती कसैलाई आइराखेको होला। तर त्यहाँ र यहाँ तुलना गरेर हेर्नुहोस् कति फरक परेको छ। त्यसकारण देश जोगाउने हो, बचाउने हो भने अब हामीले अठोट गर्ने बेला भएको छ। आज बाबुआमासँग छोराछोरीसँगै बस्न पाएको छैन, श्रीमान श्रीमतीसँगै बस्न पाएको छैन। बिहे गरेको भोलिपल्ट हाम्रो युवाहरूले श्रीमती छोडेर विदेश जानुपर्ने अवस्था छ। यो अवस्थाको अन्त्य कहिले हुन्छ? यही काङ्ग्रेस, यही एमाले, यही माओवादी, यही मधेस केन्द्रित दलहरूबाट हुन्छ? बर्बादीको बाटोतर्फ छ। देशमा धेरै ऋण बढ्यो भनेर मेरो चिन्ता होइन। ऋण त कहिलेकाहीँ बढ्छ, ऋण लिनुपर्छ। अरू देशले पनि ऋण लिएका छन्। जस्तै अहिले मैले गइसकेपछि कुनै काङ्ग्रेस, एमाले, माओवादीका बाठाहरूले तपाईँहरूलाई भनिदिन सक्ला, इन्डियाको पनि यति ऋण छ, चिनको पनि यति ऋण छ, अमेरिकाको त ऋण छ, नेपालको ऋण हुँदा के हो भन्नु। तर हामीले हाम्रो घर व्यवहारकै कुरा गरौँ। हामीले घर धितो राखेर कमाएर तिरिन्छ। गाई पाल्न भनेर ऋण लियौँ र गाई पाल्यौँ भने गाई भर्ना भएपछि आशा पलाउन थाल्छ। ब्याएपछि बाछी निस्क्यो भने त झन् यसले ठुलै दाम बोक्यो भन्छौँ, दुध बेचेर ब्याज तिर्छु, यो बाछी बेचेर साउ तिर्छु, सिङ्गो गाई अर्को सालदेखि मेरो हुन्छ भन्ने सपना परिवारले देख्न थाल्छ। तर ऋण चाहिँ गाई पाल्न होइन, बाख्रा पाल्न, उद्योग गर्न होइन, बिहान बेलुका खानको लागि लिन थाल्नु पर्यो भने बिहान खाएर बेलुका खानको लागि ऋण लिनुपर्ने र उद्यम चाहिँ केही पनि छैन भने त्यो परिवारको के हुन्छ हालत? त्यो मिटर ब्याजीको हातमा जान्छ कि जाँदैन? गयो गयो त्यो, होइन? त्यो परिवार विघटन भयो भयो। उसले ऋण लिँदैछ परिवार चलाउनको लागि, तर उसको छोराछोरी पढ्दैछन्, उसको छोराछोरीले लोकसेवा दिँदैछ, केही भएन। अहिलेकै जस्तोको हालतमा पनि कुरा गर्ने हो भने उसको छोरा विदेश जाने तयारी गर्दैछ भने कमाएर दिन्छ, कमाएर तिरिन्छ भन्ने आशा हुन्छ, तर उद्यम केही पनि छैन। ऋण गर्नेछ, खाएको छ, कमिसन खानको लागि लिन्छ। हेर्नुहोस्, एयरपोर्ट बनाउन भनेर ऋण लिन्छन्, एयरपोर्ट बनाउँछन्, तर जहाँ प्लेन नै ल्यान्ड हुँदैन। प्लेन किनेका छन् ऋण लिएर, तर प्लेन नउडेर थन्काएर राखेका छन्। किनेर ल्याएर केही समय उडाएपछि यो काम नलाग्ने रहेछ भनेर थन्काएर राखेका छन्। त्यस्तो काममा शुद्धताको भाषण गर्ने, सबभन्दा चर्को राजाको विरोध गर्ने बाबुराम भट्टराईसम्म पनि संलग्न छन्। ल म सार्वजनिक रूपमै भनिदिएँ। भनेपछि जब कुनै सुधारको सङ्केत देखिँदैन, देशले आम्दानी बढाइराखेको, उद्यमशीलतामा लगानी गरेको देखिँदैन भनेपछि त यिनीहरू त देश किस्ता किस्तामा बेचिराखेका छन्। अभियानमा सामेल हौँ। अहिले हामीले उठाएको कुरा राजाको कुरा होस्, हिन्दू राष्ट्रको कुरा होस्, सङ्घीयता खारेजीको कुरा होस्, यो राप्रपाले उठाए पनि यो राप्रपाको मात्रै मुद्दा होइन। हामीले उठाएको कुरा राप्रपाको मात्रै कुरा होइन, देशको कुरा हो, देश बचाउने र बनाउने कुरा हो। त्यस कारणले एकचोटि सबै जुटौँ, आउनुहोस्। पार्टीमा सोझै आउन चाहनेहरू पार्टीमा सोझै आउनुहोस्। तपाईँहरूलाई पार्टीमा पनि सम्मान र अवसरहरूको ढोका सधैँ खुल्ला छ। होइन पार्टीमा नआएर पनि तपाईँलाई देशको माया छ भने मिलेर काम गरौँ। एकचोटि यो देश बचाउने काममा सबै सहभागी हौँ। देशभर हामीले यस प्रकारका जागरण सभाहरू गरिसकेपछि अब हामी काठमाडौँमा केन्द्रित हुनेछौँ। अब चाँडै काठमाडौँ केन्द्रित कार्यक्रमको घोषणा हामीले गर्नेछौँ। त्यो कार्यक्रममा राप्रपा एक्लैले पनि गर्नेछ, अरू सबैको पनि समान विचार राख्नेहरूको पनि सहयोग लिनेछ। हामीले पनि अरू समान विचार राख्नेहरूले सहयोग माग्दा सहयोग गर्नेछौँ। सबै मिलेर जानेछौँ र अब देशलाई एउटा निकास दिनेछ। तपाईँहरू सब आफ्नो देशको लागि, आफ्नो भावी सन्ततिको लागि एकचोटि काठमाडौँ आउन तयार हुनुहोस्। मधेस त्यो शक्ति हो जसले यो नेपालको सीमा रक्षक भएर काम गरेको छ। तपाईँहरू हुनुहुन्थ्यो र हाम्रो सीमा यहाँसम्म हो भन्ने कायम भएको छ। तपाईँहरूले पटक पटक सङ्घीयताको नाममा, मधेसको नाममा लड्नु भएको छ। एकचोटि देशको नाममा लडौँ, एकचोटि देशको नाममा लडौँ। अब एक हप्ता काठमाडौँ सातु सामरसहित आउनु पर्यो। म तपाईँहरू सबलाई निम्तो दिन आएको। आजैदेखि बन्दोबस्त गर्नुहोस्। काठमाडौँमा आफ्ना नाता गोता कहाँ कहाँ छन्, आफ्ना नानीहरू कहाँ डेरा बसेका छन्, कहाँ पढ्दैछन्, कहाँ जागिर गर्दैछन्, बस्ने ठाउँ पनि मिलाउनुहोस् र एक हप्ताको लागि सिङ्गो मधेस काठमाडौँमा आउनु पर्यो। हामी रक्तपात चाहँदैनौँ। हिजो यही नेपाली समाज होइन, दाजुभाइ मार्न तयार भयो, तर हामीले त्यो मार्न आह्वान गरेका छैनौँ। हामी एकचोटि यी प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा लुटतन्त्र मचाइराखेकाहरूलाई अल्टिमेटम दिन्छौँ। सचिँदैनन् भने जुन ठाउँमा बस्छन् त्यो बालुवाटारमा बस्छन् कि सिंहदरबारमा बस्छन्, कहाँ बस्छन् रोजुन्, त्यही घेरा हालेर भात पानी बन्द गरेर राख्ने। त्यसको लागि तपाईँहरू तयार भएर आउनुहोस्। नसचिएन्जेल उनीहरूलाई हामीले भात पानी बन्द गरेर राख्ने हो।